कला, संस्कृति र संस्कारको सङ्गम कार्यक्रम मिथिला दर्शन।
सन्त शिरोमणी गुरु रविदासको ६४९औं जन्म जयन्ती एक समारोहका बीच राजधानीमा मनाइएको छ। चमार कल्याण समाज नेपाल उपत्यका समितिले राजधानीमा आयोजना गरेको कार्यक्रमका प्रमुख अतिथि कृषि तथा पशुपक्षी मन्त्री डाक्टर मदन परियारको प्रमुख आतिथ्यतामा सम्पन्न सो कार्यक्रममा काठमाडौँमा रहेका चमार समुदायको बाक्लो उपस्थिति रहेको थियो। यसरी कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै कार्यक्रमका प्रमुख अतिथि कृषि तथा पशुपक्षी मन्त्री डाक्टर मदन परियार।
सन्त शिरोमणि रविदासजीको बारेमा मैले भन्नुपर्ने खासै केही छैन। उहाँका दिव्य दिव्य वचनहरू, दिव्य सन्देशहरू, उहाँले जुन यो अभियानहरू छोड समाज एकीकरणको लागि, समाज विकासको लागि जुन अभियानहरू छोड्नुभयो त्यो चाहिँ सदा अविस्मरणीय रहनेछ। हामी सबैको उहाँ पूजनीय हुनुहुन्छ। र आज तपाईँहरू विभिन्न स्थानहरूबाट, मधेसका विभिन्न ठाउँहरूबाट लगायत देशकै विभिन्न ठाउँहरूबाट केही त काठमाडौँमै बस्नुभएको र केही बाहिरबाटै आउनुभएको साथीहरू यहाँ एकत्रित हुनुभएको छ। यो हेर्दाखेरि धेरै नै खुसी लागिरहेको छ। यो शुभ अवसरमा यो समारोहलाई मनाउनको लागि यहाँ सबै एकत्रित हुनुभएको छ। यो ज्यादै खुसीको कुरो हो। आजको यस भेटघाटले, आजको यस जमघटले दलित समुदाय, हाम्रो समुदायको एकबद्धतालाई यसले जाहेर गरेको छ। नेपालको कानुनले छुवाछुत मुक्त भने तापनि, संविधानले हरेकको मानव अधिकारको प्रत्याभूति दिएको भए तापनि व्यवहारिक रूपले यो सदियौँदेखि चलिआएको यो कुरीति, यो कुप्रथा जुन छ, जातीय भेदभाव र छुवाछुतको यो कुप्रथा अझ पनि देखिन्छ समाजमा। अझ पनि यो अभियान हाम्रो, यसको विरोधमा जाने अभियान अझ पनि हाम्रो जारी नै छ र जारी रहन्छ। नेपालमा सबैभन्दा पिछडिएको वर्ग यदि कोही छ, अशिक्षा, गरिबी, रोजगारी, अस्वस्थता, जति पनि यो कमजोरी, जति पनि कमी कमजोरीहरू छन्, यदि त्यो सबै हेर्नु पर्दाखेरि यसको पर्यायवाची भनेकै दलित समुदाय हो। र विशेष गरिकन दलित समुदायमध्ये पनि केही समुदायहरू जस्तै चमार, मुसहर, डोम लगायत विभिन्न किसिमका समुदायहरू छन् जो दलित समुदायभित्रै पर्छन्, त्यो अत्यन्तै अझ अझ धेरै पिछडिएका छन्। त्यसै कारण समुदायको यो दलित समुदाय र यसरी पिछडिएका समुदायहरूको हितको लागि हामीले अघि बढ्नु अत्यन्तै जरुरी छ।
सन्त गुरु रविदास केवल धार्मिक सन्त मात्र नभई उहाँ एक महान मानवतावादी, दार्शनिक र समाज सुधारक हुनुहुन्थ्यो। सन्त शिरोमणी गुरु रविदासको जीवन र शिक्षाले हामी मानिसलाई मानिसकै रूपमा हेर्न, भेदभाव त्याग्न र प्रेम तथा समानताको बाटोमा अघि बढ्न प्रेरणा दिएका कारण आज पनि कैयौँ देशहरूमा रविदासको जन्म जयन्ती मनाइरहेको छ। सन्त शिरोमणी गुरु रविदासको ६४९औं जन्म जयन्तीको अवसरमा आफ्नो मन्तव्य राख्नुहुँदै चमार कल्याण समाजका विशिष्ट सल्लाहकार तथा कार्यक्रमका विशिष्ट अतिथि सेवलराम महरा।
के हामी किन बनाएछौँ? भारतमा जन्मनु भयो, हामी मधेसमा के गरिरहेछौँ त? तर हामी नेपालमा पनि मनाउन खोजिरहेछौँ कि हाम्रो पुर्खा हो यो। हाम्रो पुर्खामा हामी के भन्छौँ कि हाम्रो जुन समुदायको परम पूजनीय सन्त शिरोमणि बाबा रविदासजी जुन जहाँ पनि जन्म, बनारसमा जन्म अथवा जहाँ जन्म, तर हाम्रो कुल हो, हामी उनको सन्तान हो। सन्तान पनि हामी के भन्छौँ कि 649 वर्ष अभी उहाँलाई हामी जन्म जयन्ती मनाउन गइरहेको छु। यस सन्दर्भमा मैले के भनिरहेको छु कि जब ऊ विभिन्न प्रकारको कठिनाइ, विभिन्न प्रकारको पीडा, दर्द जसरी ऊ भोग्नु भएको थियो, त्यसमा के भयो कि त्यसमा धेरै अप्ठ्यारो पर्यो कि जसरी पानी हामी पिएको थियो र पानी पिँदाखेरि हामीलाई हामीभन्दा पानी पनि माग्दाखेरि हामीलाई पानी पनि पिन दिएन, किनकि तिमी अछुत छौ कि तिम्रो छुएको पानी छुएको कुवा छुवाउँछ भन्ने त्यसरी पनि अभियान उहाँले हाम्रो उज्यालो ब्राह्मणवादीले चलाउनु भएको थियो। अनि ब्राह्मणवादीले जुन चलाउँदाखेरि के धेरै पीडा भयो। एउटा के भन्छ कि हाम्रो सिकन्दर लोधी राजा थियो, राजा हुँदाखेरि मैले के भन्यो कि यो रविदास गुरुले धेरै धेरै प्रभावित गरेछ, धेरै आफ्नो समुदायको यो गर्नुभएछ कि यसलाई बन्धक बनाइदेऊ, कि आफ्नो धर्म छोडाएर हामी इस्लाम धर्ममा यसलाई प्रवेश गराइदियो भने धेरै राम्रो हुन्थ्यो। तर उहाँले के गर्नुभयो कि उहाँको शिष्यले उहाँको अग्राइले तर उहाँ सबैले जेलमा हालिदियो। जेलको सलाखामा यति यात्रा दिँदै थियो, यति यात्रा दिँदै थियो कि हामी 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 हाम्रो प्रति तिमी आऊ, हाम्रो अल्लाह मालिकको नाम ल्याऊ, के हाम्रो मजहबमा आऊ। रविदास बाबाले के भन्नुभयो कि जुन सुके भयो भने, जुन ठाउँमा भयो भने हामी तपाईँको मजहब तपाईँको बानी हामी मान्ने छैन। तर उहाँलाई जेलमा हाल्दाखेरि उसलाई के गर्यो कि जेलमा हाल्दाखेरि यसरी हलमा थियो कि उनीहरूको के भन्छ कि हाम्रो शुक्रबारको जुम्मा पढिन्छ कि जुम्मा पढ्दाखेरि न तब ऊ जुम्मा पढ्ने गएको थियो, कुनो उहाँ मन्दिरमा उनीहरू गएको थियो मस्जिदमा, त उसलाई के गर्यो कि त्यहाँ जब देख्छ एकजना बराबरमा एकजना गुरु रविदास उसको सँगै सँगै पढ्दै रहेछ कि अचम्मको कुरा देख्नुभयो, अचम्मको कुरा भयो। राजा सिकन्दर लोधीले के भन्दै थियो होला, बाप रे बाप मैले त एक्लै छु, सबै ठाउँमा गुरु रविदासले पूजा हामी सँगै नेवाज पढ्दैछ, यसरी यसरी हामीलाई पढ्दैछ कि यसरी गरेर हेर्दैछ कि हामी आचरण गर्दैछ, त्यसरी पनि गर्नुभएको थियो। अन्तमा गएर भन्छ कि सन्त गुरु रविदास तपाईँ परम पूजनीय हो, म तपाईँलाई म यो जेलमा राख्न सक्दैन, तपाईँको मैले एउटा उपाधि गरेर तपाईँलाई हामी एकदम समानतापूर्वक तपाईँलाई हामी यो जेलबाट रिहा गर्न सक्छौँ। यति होइन साथी कि हामीलाई भन्ने जुन हाम्रो रविदास बाबाको बारेमा के भनेको थियो, राज ऐसा चाहिए जहाँ मिले सबनको अन्न, छोटा बडा कोही नरहे रविदास भए पर्सन। किनकि हाम्रो यो सन्त गुरु रविदास के भन्यो कि राज में ये घर में कैसन चाहिए, कि घर कैसन चाहिए, कि सबके एक समतामूलक बराबर की हिस्सेदारी चाहिए। आई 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 हम कुर्सी पर बैठल छी तो सब आदमी कुर्सी पर बैठे, आई हम भूया में बैठल छी तो हम सब आदमी भूया में बैठे। तेला करके सन्त शिरोमणि गुरु रविदास वो अपन व्याख्या कैले छथिन कि व्याख्या कैले छथिन, वो व्याख्या में देले है कि बराबर के अधिकार हमें सबके चाहिए, कि बराबर के समतामूलक समाज चाहिए। समतामूलक जब तक हमार समाज न होता है, बड़ा छोटा केकरो न मानता है, बराबर होते तब मात्रै हमारा कुल गुरु के ओकर विश्वास हमें सबके अटल रहता है। इतने न साथी साहब अरू वाला बात हम की कहे जाए कि अब अभी के विषय में सन्त शिरोमणि गुरु रविदास को विषय में जब भेलै काशी नरेश राय ब्राह्मण रहे कि ब्राह्मण सब रहे न, तो यहले माघ के पूर्णिमा रहे, माघ के पूर्णिमा में कथी कहलकै कि माघ लिहाय जाइत रहे कि माघ लिहाय के निमित्त जाइत रहे कि हमर गुरु महाराज जुत्ता के काम करैत रहे। तो जूता के काम करते तो पंडित जी सब बहुत चलाक होइ छै, बहुत चलाक होला के कारण से कहला कि रविदास बाबा के जेहे दै छी 1 रुपैआ, जे 8 आना 4 आना दै छी न, तू ले ले छी दोहरा के, हमरा से पैसा न मांग रहल है, न मांगै छै। तऽ ई पंडीजी सब कथी कहलकै कि बाबा साहेब से गेली तऽ ओ अपन जूतो बनवा लेलकै। जूता बनवेला के बादमे कथी कहलकै कि 1 रुपैआ 1 दमरी कहै छै ओकरा, 1 दमरी कहै छै कि 1 दमरी लेके एना कऽ के टेबुलमे जाके फेंक के दे देलकै। फेंकला के बावजूदमे तब कहला कि कथी कि वो जब कहला कि रविदास आप भी चलिए ना कहाँ गंगा में स्नान करने के लिए, तो कहला कि सरकार धन्य है आप लोग, हमको फुर्सत नहीं है, हम यही है यही बहुत अच्छा है कि मन चंगा होता है तो कठौती में गंगा हो जाता है कि रविदास बाबा कहलक है ये मन चंगा। तो देखिए वही लिखल कि मन चंगा तो कठौती में गंगा, हमनी मन से पूजा पाठ करबै तो अही गंगा प्रकट हो जाते।
सन्त गुरु रविदास भक्ति आन्दोलनका एक महान सन्त, समाज सुधारक र कवि थिए। उहाँको जन्म भारतको बनारस अर्थात् काशी क्षेत्रमा भएको थियो। गुरु रविदासले जातीय विभेद, छुवाछुत र सामाजिक अन्यायको कडा विरोध गर्दै समानता, प्रेम र मानवताको सन्देश फैलाउँदै आउनुभएको थियो। सन्त गुरु रविदास जयन्तीको अवसरमा यो वर्ष मध्य प्रदेश सरकारले सार्वजनिक बिदा समेत दिएको थियो। सरकारलाई धन्यवाद दिँदै कार्यक्रमका विशिष्ट अतिथि फुलकुमारी राम।
सार्वजनिक बिदा दिनुभएको छ। यसका लागि म सबभन्दा पहिले प्रदेश सरकारलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र यस कार्यक्रममा मलाई पनि बोल्ने, आफ्नो मन्तव्य राख्ने मौका दिनुभयो र आफ्नो आर्थिक लगानी गरेर यस कार्यक्रमको आयोजना गर्नुभएका सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नमन गर्न चाहन्छु। र हाम्रो दलितबाट यस सङ्घीय चुनावमा समानुपातिक र प्रत्यक्ष उम्मेदवार सम्पूर्णलाई मेरो तर्फबाट अग्रिम विजयको शुभकामना पनि छ। र अहिलेको यो चुनावी माहौलमा हाम्रो घर दैलोमा यस्तो नेताहरू प्रत्येक दिन आउँछ, जसको हामी जुत्ता पनि हेरेको थिएनौँ, त्यो आएर आज हाम्रो खुट्टा समाउँछ। थाहा छ किन? थाहा छ किन? हाम्रो समस्यासँग त्यसलाई मतलब छैन, मात्र उसलाई हाम्रो भोटसँग मतलब छ। र हामी कस्तो छौँ आज पनि आफूलाई हेरेर, आफ्नो समुदायलाई हेरेर घृणा प्रकट गर्न मन लाग्छ कि हामी कस्तो आफ्नो भोटको मूल्याङ्कन, आफ्नो मतको मूल्याङ्कन गर्न नजान्ने, आफ्नो लागि अहिलेसम्म भोट नमाग्ने र अरूको लागि मागिदिने हाम्रो यो प्रवृत्तिले हाम्रो आउने सन्तानलाई हामी जस्तै नै गुलाम बनाउन सक्छ। त्यसैले तपाईँहरू समयमै होस पुर्याउनु होला र यो चुनाव भनेको कुनै उत्सव होइन, कुनै महोत्सव होइन, यो देश बनाउने एउटा गम्भीर समय हो। यसमा हामी तपाईँ खास गरेर महिलाले, किनभने पुरुषहरू रक्सी खान्छ, महिला खाँदैन। त्यसैले तपाईँहरू जुन सन्तुष्टिका साथ आफ्नो घर चलाउनुहुन्छ, एक छाक नखाए पनि सन्तुष्ट हुनुहुन्छ, त्यसरी नै यो चुनावमा पनि तपाईँहरू माछा भात नखानुहोला, सारी चोलोको लोभमा नफस्नुहोला।
सन्त गुरु रविदासको शिक्षाको मुख्य सार सबै मानिस समान हुन् भन्ने थियो। भगवानप्रतिको साँचा भक्ति बाहिरी कर्मकाण्डभन्दा मनको पवित्रता हुन्छ भन्ने उहाँको धारणा थियो। उहाँका भजनहरू सरल भाषा र गहिरो भावले भरिएका छन्, जसले आज पनि मानिसलाई प्रेरणा दिइरहन्छ। सन्त रविदासका विचारहरूले उत्तर भारतमा मात्र होइन, सम्पूर्ण दक्षिण एसियामा सामाजिक चेतना र आध्यात्मिक जागरणका ठूला प्रभाव पारिरहेका छन्। हाम्रो समाजमा दलितलाई हेर्ने छुट्टै दृष्टिकोण रहेको भन्दै कार्यक्रमका विशिष्ट अतिथि सुनिल राम महरा।
यो 21औं शताब्दीमा आइसक्दा पनि नेपाल अधिराज्यभरिमा नै यो समाजमा हेर्ने बेग्लै बेग्लै खाले दृष्टिकोण छ साथीहरू। यो आजको विशेष दिनको लागि हामी चाहिँ मध्य प्रदेशबाट भएकोले मध्य प्रदेश सरकारलाई तपाईँ यो हामी मध्य प्रदेशमा अत्याधिक रूपमा हाम्रो जनसङ्ख्या रहेकोले र समग्र दलित समुदायमा सबभन्दा बढी जनसङ्ख्या यो रविदास समुदायको रहेकोले त्यो दिनको बिदा पाउँ भनी बारम्बार तकेता गर्दा गर्दा अन्तमा गएर बिदा पाएका छौँ र यो बिदा दिनुभएका मध्य प्रदेश सरकारलाई र यसमा लाग्ने आवाज उठाउने तमाम दलित अभियन्ता, गैर दलित अभियन्ता र रविदास धर्मप्रति, रविदास समुदायप्रति, रविदास महाराजप्रति आस्था राख्ने सम्पूर्ण साथीहरूमा, आमा बुवा दाजुभाइ दिदीहरूमा हामीलाई आज मध्य प्रदेश छोडेर काठमाडौँमा, यो हाम्रो नेपालको सङ्घीय राजधानी काठमाडौँमा कार्यक्रम गरिराख्दा सायद हाम्रो सम्मान गरेर, हामी सबै समुदायको सम्मान गरेर आजको दिनमा नेपालभरि नै बिदा राखेर सन्त शिरोमणि रविदासजीको सम्मानको लागि, उहाँको वाणीको लागि, उहाँले यस समाजप्रति दिनुभएको जातीय छुवाछुत भेदभाव उन्मूलनको निम्ति र यो समाजलाई एउटा हेर्ने सम्मानजनक दृष्टिकोणको निम्ति कम्तीमा एक दिन नेपाली अधिराज्यभरि बिदा गरेर उहाँको सम्झनामा नेपालको हरेक कुना कप्चामा कार्यक्रम, जनचेतनामूलक कार्यक्रम गर्न आवश्यक रहेको म ठम्याइ गर्दछु।
सन्त शिरोमणी गुरु रविदासको 649औं जन्म जयन्तीको अवसरमा रविदासजीको शोभायात्रा समेत निकाली नगर परिक्रमा गराइएको थियो। चमार कल्याण समाज नेपाल उपत्यका समितिका अध्यक्ष मनोज राम महराको अध्यक्षतामा सम्पन्न कार्यक्रममा दलितको क्षेत्रमा काम गर्ने विशिष्ट व्यक्तित्वहरूको उपस्थिति समेत रहेको थियो भने यसरी कार्यक्रममा सहभागीहरूलाई धन्यवाद दिँदै कार्यक्रमका सभापति मनोज राम महरा।
र आजको हाम्रो यो कार्यक्रममा केही त्रुटि भएकोले तपाईहरू माझ म क्षमा याचना समेत गर्न चाहन्छु र विगतका दिनमा हामी पूर्ण योभन्दा भव्य र सभ्य कार्यक्रम गर्नेछौँ र हाम्रो यस कार्यक्रमको लागि पत्रकार र प्रशासन र हाम्रो आयोजक कमिटीका साथीहरू र यहाँ काठमाडौँ उपत्यकाभित्र बस्नुहुने सम्पूर्ण चमार समुदायका अगुवाहरूज्यूलाई म फेरि पनि धन्यवाद टक्र्याउन दिन चाहन्छु र यो कार्यक्रम यहीँ समापन गरेको घोषणा गर्न चाहन्छु।
कार्यक्रम मिथिला दर्शन।